योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ इक्वेसनसित रिलेटेड फाइनल एक्जाममा सोधिएका 2 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा पनि हामीहरू एकाउन्टिङ इक्वेसनसित रिलेटेड फाइनल एक्जाममा सोध्न सक्ने सम्भावित 2 मार्क्सका प्रब्लमहरूलाई सल्भ गरेर यो पाटोलाई हामीहरू अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा हामीलाई सोधेको छ, मोडल क्वेसनमा दिएको छ 11 नम्बरमा, the annual financial details of stationery shop are as follow भनेको छ। एउटा स्टेसनरी सपको हामीलाई ट्रान्जेक्सनहरू यहाँनिर दिएको छ, जसमा हामीलाई फर्स्टमा दिएको छ started the shop with initial investment भनेको छ। यो सप चाहिँ स्टेसनरी सप चाहिँ इनिसियल इन्भेस्टमेन्ट प्रारम्भिक लगानी 90,000बाट र contributed rupees 30,000 for furniture भनेको छ। फर्निचर र क्यासबाट चाहिँ यो स्टेसनरी सप इस्टाब्लिस भएको रहेछ। त्यही भएर सबैभन्दा सुरुमा हामीहरू सिरियल नम्बर एमा लेख्छौँ started shop with cash and furniture। Furniture र क्यासबाट चाहिँ यो स्टेसनरी सप इस्टाब्लिस भएको रहेछ। सुरुको इनिसियल इन्भेस्टमेन्ट जहिले पनि पैसा नगद कन्ट्रिब्युट गरेर भएको हुन्छ। त्यही भएर 90,000 हामीहरूसित क्यास रहेछ र 30,000को फर्निचर रहेछ। 90 र 30ले जम्मा 1,20,000 रहेछ। एसिड्स हामीहरूको भयो 1,20,000। यो आफ्नै सम्पत्ति हो, त्यही भएर कसैलाई तिर्नुपर्ने होइन, यो लाइबिलिटिजमा केही इम्प्याक्ट परेन। प्लस क्यापिटल पनि हामीहरूसित 1,20,000 रहेछ। सुरुको हामीहरूको बिगिनिङ इक्वेसन हुन्छ, यहाँनिर अरू जोड्ने कुनै पनि आइटम छैनन्। बिगिनिङ इक्वेसनमा 1,20,000 रहेछ यहाँनिर, is equal to 0 plus यतापट्टि पनि आयो हामीहरूको 1,20,000। अब बी नम्बरमा हामीलाई के भनेको छ त फेरि भनेदेखि स्टेसनरी कस्टिङ 75,000 भनेको छ। 75,000 purchase from quick stationery supplies on credit भनेको छ। उधारोमा स्टेसनरी पर्चेज गरेको रहेछ, सामग्री खरिद गरेर ल्याएको रहेछ क्रेडिटमा। क्रेडिटमा खरिद गरेर ल्याउने बित्तिकै तिर्नुपर्ने लाइबिलिटिज पनि हामीहरूको इन्क्रिज हुन्छ। Stationery purchase on credit, credit उधारोमा स्टेसनरी पर्चेज गरेर ल्याएको रहेछ। स्टेसनरी भनेको यो हामीहरू अहिले स्टेसनरी सपकै हिसाब गर्दैछौँ। स्टेसनरी सपले स्टेसनरी पर्चेज गरेर ल्यायो भने त्यो उसका लागि सम्पत्ति हो। 75,000को स्टेसनरी पर्चेज गरेर ल्याउने बित्तिकै उसको 75,000को स्टेसनरी आयो, सम्पत्ति बढ्यो 75,000। उसले अहिले पैसा तिरेको छैन, क्यास घटेको छैन, त्यही भएर एसिड्स 75,000 आयो मात्रै, यहाँबाट पैसा गएको छैन। उधारोमा किनेको कारणले गर्दाखेरि लाइबिलिटिज पनि बढ्यो 75,000। यदि अहिले उसले क्यासमा किनेर ल्याएको भए यहीँ एसिड्समा प्लस र माइनस हुन्थ्यो, उतापट्टि क्यापिटलमा केही पनि अहिले इम्प्याक्ट परेन। यसलाई भन्छौँ हामीहरू फेरि न्यू इक्वेसन। न्यू इक्वेसनमा हामीहरूको 1,20,000 र 75,000 एड गर्दाखेरि 1,95,000 आउने भयो। Is equal to उतापट्टि फेरि 75,000 छ प्लस 1,20,000को 1,20,000 नै आउने भयो। बी नम्बरदेखि सी नम्बरमा फेरि हामीलाई दिएको छ यहाँनिर ट्रान्जेक्सनहरूको। सी नम्बरमा के दिएको छ भने sold 80% of the stationery at a profit of rupees 30,000 भनेको छ। 80% स्टेसनरी भनेको जति अघि हामीले पर्चेस गरेर ल्याएको छ नि, यहाँ पर्चेस गरेर ल्याएको थियो जम्मा 75,000 पर्चेस गरेर ल्याएको थियो। 75,000को 80%को कुरा आउँदैछ अहिले। 75,000को 80% कति हुने रहेछ त जम्मा 75,000को 0.80, 80% भनेको आउने रहेछ 75,000को 0.80, 80% भनेको 60,000 आउने रहेछ। 60,000 स्टेसनरी चाहिँ बेचेको रहेछ अहिले, 60,000 मूल्य बराबरको चाहिँ बेचेको रहेछ। के गरेर बेच्यो त भनेदेखि यहाँनिर क्वेसनमा हामीहरूलाई sold 80% of the stationeries भनेको छ नि। 80% भनेको यो जुन 75,000मा किनेर ल्याएको थियो नि त, 75,000को 80% भनेको जम्मा 60,000को बेचेछ। 60,000को स्टेसनरी नाफा कि नोक्सान खाएर बेचेछ त भनेदेखि एट अ प्रफिट 30,000 भनेको छ। 30,000 प्रफिट खाएर बेचेछ भने जम्मा कति हजारमा बेचेको रहेछ? 60 र 30ले जम्मा भयो 90,000मा बेचिदिएछ। सोल्ड स्टेसनरी एट प्रफिट भनेर यहाँनिर लेखिदिने, सोल्ड स्टेसनरी एट प्रफिट, नाफा खाएर स्टेसनरी बेचेछ। कति नाफा खाएर बेचेछ त जम्मा? जम्मा भनेको 75,000मा किनेर ल्याएको थियो, 75,000मा किनेको 75,000को 80% यानि कि 60,000को बेचेछ। 60,000मा 30,000 प्रफिट भयो भने जम्मा कति हजारमा बेचेछ? 90,000मा बेचेछ। 90,000मा बेच्ने बित्तिकै पैसा आयो, 90,000 आयो। पैसा 90,000 आएको कारणले गर्दाखेरि एसेट्स बढ्यो 90,000ले। र कति बराबरको सामान चाहिँ गयो त? स्टेसनरी कति बराबरको गयो? 60,000 बराबरको फेरि सामान गयो, सम्पत्ति घट्यो फेरि 60,000ले, is equal to र जति नाफा भएको छ, नाफा भयो भने जहिले पनि क्यापिटल बढ्छ, लाइबिलिटिजमा कुनै पनि असर परेन, किनभने अहिले सामान बेचेको हो, सामान बेच्दाखेरि कसैलाई तिर्नुपर्ने हुँदैन, हामीले पाउनुपर्ने हुन्छ नि त बरु। तर अहिले क्यासमा बेचेको कारणले गर्दा पैसा पनि आइसक्यो, 90,000 पैसा आइसक्यो, 60,000को सामान गयो, जम्मा 30,000 नाफा भयो।
जति नाफा भएको छ त्यति बराबरले जहिले पनि के बढ्छ? क्यापिटल इन्क्रिज हुन्छ। यसलाई भन्छौँ हामीहरू फेरि न्यू इक्वेसन। न्यू इक्वेसन हामीहरूसित कति आयो त भन्दाखेरि 1,95,000 छ। 1,95,000 प्लस 30,000 प्रफिट भएको छ, जम्मा 2,25,000 आउने रहेछ यहाँनिर 2,25,000। यहाँनिर 75,000 छँदैछ हामीहरूसित। यतापट्टि आयो प्लस 1,50,000, 1,20,000मा 30,000 एड गर्दाखेरि जम्मा आउने रहेछ हामीहरूको 1,50,000। सी नम्बरदेखि अर्को छ हामीहरूलाई डी नम्बरमा भनेको छ। फेरि के भनेको छ भने paid salary 20,000 and still outstanding भनेको छ। स्टिल आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी। स्टिल आउटस्ट्यान्डिङ भनो, आउटस्ट्यान्डिङ भनो, स्टिल टु बी पेड भनो, स्टिल टु बी पेड भनो, टु बी पेड भनेको छ, टु बी पेड भनो अनि ड्यु भनो, यो सबै भनेको यो आउटस्ट्यान्डिङ नै हो। यो क्वेसनले यति कुरा भनेको छ भने यो जहिले पनि हामीले आउटस्ट्यान्डिङ नै मान्नुपर्ने हुन्छ, तिर्न बाँकी छ भनेर सम्झिनुपर्ने हुन्छ। के के भन्दाखेरि टु बी पेड भनेको छ, आउटस्ट्यान्डिङ भनेको छ, स्टिल टु बी पेड भनेको छ, ड्यु भनेको छ, पिएबल भनेको छ भने यो जहिले पनि उधारो हो, तिर्न बाँकी हो भन्ने हामीले सम्झिनुपर्ने हुन्छ। यहाँनिर अहिले क्वेसनले के भन्यो भने paid salary 20,000 and still outstanding भनेको छ नि, salary paid and still due भनेर लेखिदिने। सेलेरी तिरेको छ र तिर्न बाँकी छ भनेर हामीहरू ट्रान्जेक्सन लेखिदिन्छौँ। पेड सेलेरी भनेको जम्मा 20,000 तिरेको रहेछ। सेलेरी पेड भनेको तलब भुक्तानी गरेको रहेछ 20,000। तलब भुक्तानी 20,000 गर्दाखेरि हामीहरूको सम्पत्ति घट्यो, 20,000ले घट्यो, त्यही भएर एसेट्समा हामीहरू माइनस घटाएर देखाउँछौँ। Is equal to र स्टिल टु बी पेड भनेको तिर्न बाँकी छ, तिर्न बाँकी कति छ नि? स्टिल आउटस्ट्यान्डिङ भनेको बाँकी देखियो क्या, बाँकी छ नि त, तिर्न बाँकी रहेछ तलब। तिर्न बाँकी भनेको जहिले पनि लाइबिलिटिज बढ्छ, 2,000ले लाइबिलिटिज बढ्यो। प्लस उतापट्टि क्यापिटलमा चाहिँ के हुन्छ भनेदेखि एक्चुअल एक्सपेन्डिचर जति हो नि यो महिनाको, त्यो चाहिँ हामीले क्यापिटलमा लगेर एडजस्ट गर्नुपर्ने हुन्छ क्या। एक्चुअल एक्सपेन्डिचर कति हो त भन्दाखेरि 20,000 तिरिसकेको रहेछ, 2,000 तिर्न बाँकी रहेछ भने वास्तविक रूपमा खर्च चाहिँ कति रहेछ त? 22,000 रहेछ। यो चाहिँ हामीले क्यापिटलमा लगेर लेस गर्नुपर्ने हुन्छ। जहिले पनि एक्चुअल एक्सपेन्डिचर जति छ त्यो एक्चुअल एक्सपेन्डिचर बराबरले चाहिँ हामीहरूको क्यापिटलमा लगेर घटाउनु पर्ने हुन्छ जहिले पनि आउटस्ट्यान्डिङको केसमा। भनेको यहाँनिर आयो हामीहरूको 2,25,000मा 20,000 घटाउँदाखेरि आउने रहेछ 2,05,000 आउने भयो। उतापट्टि 75,000मा 2,000 जोड्दाखेरि आउने भयो 77,000, 77,000। उतापट्टि 1,50,000मा 22,000 लेस गर्दाखेरि हामीहरूको आउने रहेछ 1,28,000। यसलाई हामीहरू भन्छौँ फाइनल इक्वेसन। यसरी हामीहरू सिम्पल तरिकाले एकाउन्टिङ इक्वेसनलाई सल्भ गर्न सक्छौँ, जसबाट हामीहरूलाई फाइनल एक्जाममा 2 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। एकाउन्टिङ इक्वेसनसित रिलेटेड अब हामीहरूको फाइनल प्रब्लम रहेको छ। लास्ट प्रब्लम दिएको छ हामीलाई मोडलमा 12 नम्बरमा देखाएको छ। के भनेर दिएको छ भनेदेखि at the beginning of the year भनेको वर्षको सुरुमा a company has a total assets भनेको सुरुमा वर्षको सुरुमा 10,50,000 एसेट्स छ अरे, टोटल लाइबिलिटिज भनेको 5 लाख रुपियाँ दिएको रहेछ अरे। यो सुरुको ब्यालेन्स भयो क्या, ओपनिङ ब्यालेन्स भनेको सुरुदेखिकै ब्यालेन्स रहेछ। ओपनिङ ब्यालेन्स अथवा बिगिनिङ ब्यालेन्स भनेर हामीहरू लेख्न सक्छौँ यसलाई। बिगिनिङ ब्यालेन्स, बिगिनिङ ब्यालेन्स हामीलाई दिएको छ यहाँनिर टोटल एसेट्स दिएको छ डाइरेक्ट 10,50,000 दिएको छ। टोटल एसेट्स 10,50,000को 10,50,000 हामीहरू यहाँनिर लेखिहाल्छौँ is equal to र टोटल लाइबिलिटिज पनि हामीलाई दिएको छ यहाँनिर लाइबिलिटिज दिएको छ अहिले हामीलाई 5 लाख रुपियाँ लाइबिलिटिज दिएको छ। 5 लाख रुपियाँको 5 लाख रुपियाँ हामीहरू लेखिहाल्छौँ। र जहिले पनि हामीहरूले के थाहा छ भनेदेखि यो एसेट्स भनेको लाइबिलिटिज र क्यापिटल जोड्दाखेरि एसेट्स आउँछ होइन त। एसेट्स is equal to जहिले पनि लाइबिलिटिज प्लस के गर्दाखेरि आउँछ क्यापिटल गरेर जहिले पनि हामीहरूको एसेट्स भएको हुन्छ। त्यही भएर अहिले हामीलाई यहाँनिर एसेट्स र लाइबिलिटिज मात्रै दिएको छ, बिगिनिङको क्यापिटल दिएको छैन। यो क्यापिटल हामीहरूले सहजै निकाल्न सक्छौँ क्या यहाँबाट, किनभने यो लाइबिलिटिज प्लस लाइबिलिटिज यता आउँदाखेरि एसेट्समा लाइबिलिटिज घटायौँ भने जहिले पनि के आउँदो रहेछ क्यापिटल आउँदो रहेछ। त्यही भएर यो जुन एसेट्स छ हामीहरूको 10,50,000, यो 10,50,000मा लाइबिलिटिज 5 लाख घटाउँदाखेरि हामीहरूको क्यापिटल आउँछ। 10,50,000मा 5 लाख घटाउँदाखेरि हामीहरूको कति आउँछ 5,50,000। यो चाहिँ बिगिनिङ लेभल भयो हामीहरूको एसेट्सको, लाइबिलिटिज र क्यापिटलको बिगिनिङ लेभल हामीहरूको यति यति रहेछ भनेर हामीहरूले पत्ता लगाउन सक्यौँ। यहाँभन्दा पछाडि हामीलाई दिएको छ during the year total assets increase by 2,50,000, assets बढेछ अरे ड्युरिङ the year भनेको वर्षको बिचबिचमा बढ्दै गएछ अरे, 2,50,000ले एसेट्स बढेको छ र लाइबिलिटी चाहिँ डिक्रिज भएको रहेछ 1 लाख। र हामीलाई यहाँनिर रिक्वायर्डमा सोधेको छ एकाउन्टिङ इक्वेसन बनाउनु भनेको छ अनि to find out the amount of equity at the end of the year र वर्षको अन्तिममा कति इक्विटी हुन्छ, वर्षको अन्तिमको इक्विटीको पोजिसन हामीलाई निकाल्नु भनेको छ। हामीले के विचार गर्नु पर्यो भनेदेखि बिगिनिङमा हामीलाई एसेट्स र लाइबिलिटिज दियो, हामीले बिगिनिङ इक्विटी निकाल्न सकिहाल्यौँ। क्यापिटललाई सेयर होल्डर इक्विटी अथवा अनर इक्विटी पनि लेख्न सकिन्छ अथवा इक्विटी नै मात्रै भनेर लेख्न पनि सक्छौँ, जुन इक्विटी चाहिँ हामीलाई क्वेसनले निकाल्नु भनेर दिएको छ। यो चाहिँ बिगिनिङ लेभलको आयो, हामीहरूको यसरी पत्ता लगाउन सक्यौँ। अब चेन्जेस भएको छ हामीहरूको, यी चेन्जेस भनेको एसेट्स इन्क्रिज भएको छ, लाइबिलिटिज डिक्रिज भएको छ। एसेट्स इन्क्रिज भएको रहेछ यी ड्युरिङ the इयरमा total assets increase by increase भनेको बढेको रहेछ, बढ्नु भनेको थपिनु, थपिएको रहेछ, 2,50,000ले बढेको रहेछ। त्यही भएर हामीहरू यहाँनिर लेख्छौँ 2,50,000ले बढेको रहेछ, 2,50,000 यहाँनिर लेख्न सकिहाल्छौँ। इजिकल टु लाइबिलिटिज चाहिँ डिक्रिज भएको रहेछ, लाइबिलिटिज डिक्रिज कतिले भएको रहेछ त? लाइबिलिटिज डिक्रिज हामीहरूको यी डिक्रिज बाई जम्मा 1 लाख रुपियाँले डिक्रिज भएको रहेछ, लाइबिलिटिज डिक्रिज भयो 1 लाख रुपियाँले। यो अनर इक्विटी अथवा सेयर होल्डर इक्विटी अथवा क्यापिटलमा अहिले इम्प्याक्ट नदेखाउँदा पनि हुन्छ, देखाउन पनि हामीहरू सक्छौँ। कसरी सक्छौँ भन्ने कुरा अहिले हामीहरू छलफल गर्छौँ। यति गर्दाखेरि हामीहरूको यो चेन्जेस भइसकेपछि इन्डिङ ब्यालेन्स आउँछ क्या। इन्डिङ ब्यालेन्स कति आयो त भन्दाखेरि 10,50,000मा 2,50,000 जोड्दा 10 दुईले 12 लाख हुन्छ, 50 50ले जम्मा 13 लाख हुने रहेछ। यहाँनिर एसेट्सको लेभल रहेछ 13 लाख रुपियाँ रहेछ, 13 लाख इजिकल टु लाइबिलिटिज रहेछ 5 लाखमा 1 लाख घटाउँदाखेरि फेरि कति हुन्छ? 4 लाख रुपियाँ रहेछ लाइबिलिटिज हो। अब यहाँनिर हामीहरूको फेरि इक्विटीको पोजिसन हामीले देखाउन सकिहाल्यौँ, किनभने एसेट्समा लाइबिलिटिज घटायो भने त क्यापिटल आउँछ। त्यही भएर यो एसेट्समा लाइबिलिटिज घटायो भने हामीहरूले के निकाल्न सक्छौँ? क्यापिटल निकाल्न सक्छौँ। 13 लाखमा 4 लाख घटाउँदाखेरि कति आउँछ? 9 लाख रुपियाँ हामीहरूको इन्डिङ ब्यालेन्स आउन सक्छ, यो क्यापिटलको आउन सक्छ क्या। यति 9 लाख रुपियाँ भएछ। अब यो क्यापिटल भनेको 5,50,000मा यो एमाउन्ट जोडिएर 9 लाख रुपियाँ भएको हुन्छ नि त। त्यही भएर यो 9 लाखमा 5,50,000 घटाइदियो भने यहाँको ब्यालेन्स पनि हामीहरू सहजै निकाल्न सक्छौँ अथवा यहाँको चेन्जेसलाई हेरेर पनि गर्न सक्छौँ। यो देखाइराख्नु अनिवार्य पनि छैन, यो नदेखाउँदा पनि हुन्छ। जम्मा हामीले इन्डिङ ब्यालेन्स पत्ता लगाउनु पर्ने हो, किनभने यो जुन एमाउन्ट छ हामीहरूको, यो बिगिनिङ क्यापिटल छ, यो बिगिनिङ क्यापिटलमा यो यहाँ भएको एमाउन्ट जोडेर 9 लाख रुपियाँ पुग्ने हो नि त इन्डिङ ब्यालेन्स। त्यही भएर यो 9 लाख रुपियाँमा फेरि यो माथिको घटाउँदा यो बिचको आउँछ। 9 लाखमा 5,50,000 घटाइदिन पनि हामीहरू सक्छौँ निकाल्नका लागि। 9 लाख माइनस 5,50,000 गर्दाखेरि आउँछ हामीहरूको 3,50,000 रुपियाँ यहाँनिर हामीहरू देखाउन सक्छौँ हो। यसरी हामीहरू फाइन्ड गर्न सक्छौँ इन्डिङ इक्विटी। यो चाहिँ हामीहरूलाई क्वेसनले निकाल्नु भनेको छ। यो क्वेसन सोध्यो भने हामीहरूलाई 2 मार्क्सको सोध्न सक्छ यहाँबाट, अर्थात् यो एकाउन्टिङ इक्वेसनबाट। यहाँभन्दा पछाडिको क्लासमा हामीहरू सब डिभिजन अफ जर्नल यानि कि सब्सिडरी बुक पढ्छौँ। सब्सिडरी बुकमा purchase book, sales book, purchase return, sales return बुकहरूको सम्बन्धमा डिस्कस गर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस्, ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि एकाउन्टिङ प्रोसेसमा, यो एकाउन्टिङ प्रोसेसलाई समाधान गर्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।